यदि तपाईँ परमेश्वरको सत्य वचनलाई सुनेर आशिषित बन्न चाहनुहुन्छ भने हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई दबाइदिनुहोस् ताकि हामीले अपलोड गरेको कुनै पनि आशिषित वचनको भिडियोहरू तपाईबाट नछुटोस्। God bless you. जय मसीह, म जेम्स तामाङ तपाईँको अगाडि परमेश्वरको वचन लिएर आएको छु। यो प्रार्थना र यो विश्वास गर्दछु कि यो वचनलाई सुनेर तपाईँ आशिषित बन्नुहुनेछ। आज मैले तपाईँको अगाडि ल्याएको वचनको शीर्षक यो छ, निगाहको लागि परमेश्वरलाई धन्यवाद दिनुहोस्। फेरि भन्छु, निगाहको लागि परमेश्वरलाई धन्यवाद दिनुहोस्। निगाह, हामी हरेकको जीवनमा परमेश्वरको निगाह छ। ख्रिस्ट येशूले 2000 वर्ष अगाडि क्रुसमा तपाईँ र मेरो निम्ति जे गर्नुभयो त्यो कुराले गर्दाखेरि आज हाम्रो जीवनमा परमेश्वरको निगाह छ। बुझ्ने भाषामा निगाह भनेको उहाँको निगाह हाम्रो जीवनमा भएको कारणले गर्दाखेरि हरेक दिन हाम्रो जीवनमा हामी जीवन जिउने क्रममा अनएक्सपेक्टेड मिराकलहरू, अनएक्सपेक्टेड अपर्च्युनिटीहरू, अनएक्सपेक्टेड ब्लेसिङहरू हामी हाम्रो जीवनमा देख्दछौँ। यो चाहिँ वास्तवमा हाम्रो जीवनमा परमेश्वरको निगाह भएको कारणले गर्दाखेरि। बुझ्ने भाषामा निगाह भनेको हरेक दिन केही न केही असल कुराहरू हाम्रो जीवनमा भइराखेको हुन्छ। असल कुराहरू, यसलाई चाहिँ निगाह भनिन्छ। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, मैले अघि नै भने ख्रिस्ट येशूले जे गर्नुभयो त्यो कुराले गर्दाखेरि आज हाम्रो जीवनमा परमेश्वरको निगाह छ। अनि यो निगाहले हाम्रो जीवनमा नयाँ प्रमोसन ल्याउँदछ, जुन प्रमोसनको खास हामी योग्यको पनि हुँदैनौँ। यो निगाह हाम्रो जीवनमा भएको कारणले गर्दाखेरि यो निगाहले हाम्रो जीवनलाई नयाँ उचाइमा लैजाँदछ, हामीलाई नयाँ सफलता दिलाउँदछ। हामीले एक्सपेक्ट गरेको हुँदैनौँ, तर असल कुराहरू, असल घटनाहरू हाम्रो जीवनमा भइराखेको हुन्छ। प्रिय, आज म तपाईँलाई यो बताउन चाहन्छु, यदि यो निगाह तपाईँ आफ्नो जीवनमा एक्टिभ भएको, यो निगाह तपाईँ आफ्नो जीवनमा बढेको तपाईँ चाहनुहुन्छ भने एउटा फर्मुला म तपाईँलाई बताउन चाहन्छु। योसेफको जीवनमा परमेश्वरको निगाह थियो अनि ऊ बेचियो, तर ऊ बेचिए तापनि उसलाई जसले किनेर लग्यो त्यहाँ पनि उसको जीवनमा परमेश्वरको निगाह भएको कारणले गर्दाखेरि त्यहाँ उसको उन्नति भएको छ। जस्तै पोथिफरको घरमा ऊ गयो, तर त्यहाँ परमेश्वर उसको साथमा हुनुभएको कारणले गर्दाखेरि, परमेश्वरको निगाह उसको जीवनमा भएको कारणले गर्दाखेरि उसले जे काम गर्यो त्यहाँ उन्नति भएको छ, प्रगति भएको छ। अनि उसको मालिकको आँखा उसमा परेको छ अनि मालिकबाट उसले चाहिँ माया पाएको छ, मालिकबाट उसले सम्मान पाएको छ, उसको काममा उसको प्रमोसन भएको छ। तर पछि फेरि पोथिफरको श्रीमतीले उसलाई चाहिँ छल गरेर ऊ पछि जेलमा गएको छ। तर ऊ जेलभित्र जाँदाखेरि पनि योसेफको जीवनमा परमेश्वरको निगाह भएको कारणले गर्दाखेरि त्यो जेलरहरूमा ऊ सबभन्दा प्रमुख भएको छ। जेलरहरूको फेरि ऊ नेता भएर त्यहाँ ऊ जेलमा बस्नु पाएको छ। ऊ जेलमा छ, तर जेलमा पनि परमेश्वरको निगाहले गर्दाखेरि त्यो जेलरहरूको लिडर भएर ऊ त्यहाँ बस्नु पाएको छ। अनि तपाईँले त्यो घटनालाई हेर्दै जानुभयो भने पछि योसेफ त्यो मिश्र देशको राजाभन्दा एक स्टेप तलको शासक भएर उसले त्यो देशमा शासन गरेको कुरा तपाईँले पाउनुहुन्छ। योसेफको जीवनमा परमेश्वरको निगाह भएको कारणले गर्दाखेरि ऊ बेचिएको अवस्थाबाट तपाईँले हेर्नुभयो भने फेभरले उसलाई यति उचालेको छ, ऊ त्यो देशको प्रधानमन्त्री सरह पोस्टमा ऊ पुगेको छ। म तपाईँलाई बताउन चाहन्छु, यही फेभरले, यही निगाहले, यही परमेश्वरको निगाहले तपाईँको जीवनलाई पनि घुरानबाट उचालेर राजकुमारहरूको साथमा तपाईँलाई बसाल्नेछ। तर तपाईँले यो फेभरलाई आफ्नो जीवनमा एक्टिभेट गर्नु चाहिँ एकदमै खाँचो छ। आज म तपाईँलाई यो फेभरलाई हामी हाम्रो जीवनमा कसरी एक्टिभेट गर्न सक्छौँ म तपाईँलाई बताउन चाहन्छु। आज धेरै विश्वासीहरूको जीवनमा यो निगाह बग्नदेखि रोकिराखेको छ। बुझ्ने भाषामा धेरै विश्वासीहरूको जीवनमा यो निगाहले काम गरिराखेको छैन, किनभने उनीहरूको जीवनमा परमेश्वरको निगाहको कारणले गर्दाखेरि असल कुराहरू भइराखेको हुन्छ, उनीहरूलाई असल नयाँ मौकाहरू, नयाँ प्रमोसनहरू भइराखेको हुन्छ, तर उनीहरूले त्यो प्रमोसनको लागि परमेश्वरलाई धन्यवाद दिन जान्दैन, त्यो प्रमोसनको क्रेडिट उनीहरूले परमेश्वरलाई दिन जान्दैन, तर उनीहरू आफैले लिन्छ, मेरो कर्मले गर्दा हो, मेरो योग्यताले गर्दा हो, अथवा मेरो भाग्यले गर्दा हो। यदि तपाईँ पनि जब तपाईँको जीवनमा कुनै असल कुरा हुन्छ, तपाईँको जीवनमा कुनै राम्रो कुराहरू आउँछ, तपाईँ मैले गर्दा, मेरो बाउले गर्दा, मेरो आमाले गर्दा, यो प्रकारले तपाईँले परमेश्वरको निगाहलाई तपाईँले एउटा चाहिँ परमेश्वरलाई श्रेय नदिकन तपाईँले लिइराख्नु भएको छ भने यो निगाह तपाईँको जीवनमा एक्टिभ नहुन पनि सक्छ। तर ख्रिस्ट येशूले जे गर्नुभयो त्यो कुराले गर्दाखेरि तपाईँ अनि मेरो जीवनमा यो निगाह छ। यो निगाह जब एक्टिभेट हुन्छ, यो निगाहले तपाईँ र मेरो जीवनलाई धेरै माथि नयाँ उचाइमा पुर्याउँदछ। यो निगाहलाई एक्टिभेट गर्ने एउटा एकदमै महत्त्वपूर्ण फर्मुला भनेको चाहिँ सुन्नुहोस्, जे पनि तपाईँको जीवनमा हुन्छ असल कुराहरू, सानो या ठुलो, परमेश्वरलाई धन्यवाद दिन नभुल्नुहोस्। अथवा अर्को बुझ्ने भाषामा जे पनि हुन्छ तपाईँको जीवनमा, सानोतिनो असल कामहरू, असल कुराहरू जे पनि तपाईँले आफ्नो जीवनमा देख्नुहुन्छ, thank God भन्न सिक्नुहोस्। प्रभु धन्यवाद, परमेश्वर धन्यवाद भन्न सिक्नुहोस्। जब तपाईँको जीवनमा असल कुराहरू भएको अरू मानिसहरूले देख्छ, यदि कसैले तपाईँलाई सोध्यो भने तपाईँले यो प्रमोसन कसरी पाउनुभयो, अथवा तपाईँको बिजनेस कति धेरै बढेको, अथवा तपाईँले यो ब्लेसिङ कसरी पाउनुभयो, भन्नुहोस् परमेश्वरको ब्लेसिङ मेरो जीवनमा भएको कारणले गर्दाखेरि, परमेश्वरको निगाह मेरो जीवनमा भएको कारणले गर्दाखेरि, हरेक असल घटनाहरू हाम्रो जीवनमा परमेश्वरको निगाहको कारणले गर्दाखेरि हुन्छ। अनि त्यो हरेक असल घटनाहरू चाहिँ वास्तवमा परमेश्वरलाई धन्यवाद दिने, परमेश्वरलाई महिमा दिने, अनि अरू मानिसहरूको अगाडि परमेश्वरलाई ठुलो देखाउने, ठुलो बनाउने एउटा मौका हो। धेरै विश्वासीहरूले चाहिँ यो मौका गुमाउँछ अनि उनीहरूको जीवनमा त्यो फेभर एक्टिभेट नभइराखेको जस्तो हामी पाउँछौँ। तर तपाईँको जीवनमा यो फेभर एक्टिभेट भएको अनि यो फेभरले तपाईँको जीवनमा अझै अलौकिक प्रकारले काम गरेको तपाईँ चाहनुहुन्छ भने जे पनि हुन्छ तपाईँको जीवनमा, सानो या ठुलो असल कुराहरू, प्रभु धन्यवाद भन्न सिक्नुहोस्, प्रभुलाई महिमा भन्न सिक्नुहोस्। प्रभुले गर्दाखेरि, प्रभुको अनुग्रहले गर्दाखेरि, येशूको कृपाले गर्दाखेरि यो भएको भन्न सिक्नुहोस्। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, हामीले पल पल हरेक कुराहरूको लागि धन्यवाद भन्न सिक्नुपर्छ, धन्यवाद दिन सिक्नुपर्छ। किनकि धन्यवाद दिनु चाहिँ ख्रिस्ट येशूमा परमेश्वरको इच्छा हो भन्छ तपाईँको लागि अनि मेरो लागि। म एउटा दुईवटा खण्डहरू तपाईँलाई पढेर सुनाउन चाहन्छु। भजन सङ्ग्रह 100:4 पदले भन्छ, उहाँको भवनका द्वारहरूभित्र धन्यवाद साथ पस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर, उहाँलाई धन्यवाद चढाऊ र उहाँका नाउँको प्रशंसा गर। फिलिपी 4:6 पद, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होउन्। पहिलो थेसलोनिकी 5:18 पदमा यस्तो लेखिएको छ, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रिस्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। वचनले भन्छ सबै परिस्थितिमा धन्यवाद देऊ। सबै परिस्थितिमा, राम्रो परिस्थिति या नराम्रो परिस्थिति, राम्रो भयो प्रभु धन्यवाद, नराम्रो भयो अझै प्रभु धन्यवाद, किनकि उहाँले अझै भलाइ गर्नुहुन्छ। किनकि परमेश्वरको वचनले यस्तो भन्छ, रोमी 8:28 पदमा, हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। प्रिय, वचनले के भन्छ भने उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति र उहाँलाई प्रेम गर्नेहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि हरेक परिस्थितिमा परमेश्वरलाई धन्यवाद दिनुहोस्। तपाईँको जीवनमा राम्रो भयो प्रभु धन्यवाद, तपाईँको जीवनमा नराम्रो भयो प्रभु धन्यवाद। तपाईँ कतै यात्रा गर्दै हुनुहुन्छ, तपाईँले राम्रो बस भेट्नुभयो पनि भन्नुहोस् प्रभु धन्यवाद। अझै त्यो बसमा तपाईँले विशेष नेपालको कन्डिसनमा लोकल गाडीमा चढ्दाखेरि यदि तपाईँले सिट भेट्नुभयो भने भन्नुहोस् प्रभु धन्यवाद भनेर, किनकि दैनिक कति धेरै मानिसहरू यात्रा गरिराखेको हुन्छ, उनीहरूले सिट पाइराखेको हुँदैन। तपाईँ गाडी चढ्नुभयो, तपाईँ आफ्नो गन्तव्यमा पुग्नुभयो, झर्नुभयो, भन्नुहोस् प्रभु धन्यवाद, तपाईँले मेरो यात्रामा सुरक्षा दिनुभयो। किनकि कति मानिसहरू विशेष नेपालको कन्डिसनमा तपाईँले हेर्नुभयो भने विभिन्न सडक दुर्घटनाहरूमा ज्यान गुमाइराखेका मानिसहरू, घटनाहरू तपाईँले पाउनुहुन्छ। त्यो कारणले गर्दाखेरि हामी सकुशल छौँ, हामी राम्रो छौँ, हामी आशिषित छौँ, धेरै या थोरै हामीसँग छ। प्रभु धन्यवाद भन्न सिक्नुहोस्। तपाईँ थोरै हुँदाखेरि पनि, थोरै आशिष हुँदाखेरि पनि, थोरै असल कुरा हुँदाखेरि पनि प्रभु धन्यवाद भन्ने तपाईँको बानी छ, प्रभुलाई महिमा दिने तपाईँको बानी छ, अरू मानिसहरूको अगाडि प्रभुलाई ठुलो देखाउने तपाईँको बानी छ भने सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, यो फेभर तपाईँको जीवनमा झन् बढी एक्टिभेट हुन्छ। अनि जब यो फेभर तपाईँको जीवनमा एक्टिभेट हुन्छ, यो फेभरले तपाईँको जिन्दगीलाई नयाँ उचाइमा पुर्याउँछ। मैले अघि तपाईँलाई भने, साँच्चै मैले तपाईँलाई भनेको, उदाहरणको लागि तपाईँ कतै गाडीमा ट्राभल गर्दै हुनुहुन्छ, राम्रो सिट सहितको गाडी तपाईँले भेट्नुभयो भने प्रभु धन्यवाद भन्न सिक्नुहोस्। तर धेरैचोटि हाम्रो जीवनमा दैनिक रूपमा केही न केही असल घटना, केही न केही असल कुराहरू हाम्रो जीवनमा भइराखेको हुन्छ, तर हामी त्यो कुरामा परमेश्वरलाई धन्यवाद दिन, त्यो कुरामा परमेश्वरलाई महिमा दिन हामीलाई यादै हुँदैन। हाम्रो जीवनमा परमेश्वरको निगाह छ, उहाँ हामीलाई डोर्याउँदै हुनुहुन्छ, उहाँ हामीलाई असल ठाउँमा, असल समयमा, असल मानिसहरू भएको ठाउँमा, असल अपर्च्युनिटी भएको ठाउँमा उहाँ हामीलाई पुर्याउँदै हुनुहुन्छ, लैजाँदै हुनुहुन्छ। उहाँले हाम्रो जीवनमा काम गर्दै हुनुहुन्छ, हामीलाई बनाउनको लागि, हाम्रो भविष्य सुधार्नको लागि उहाँ पवित्र आत्मा हामीमा हुनुहुन्छ अनि उहाँ हामीलाई डोर्याउँदै हुनुहुन्छ। तर उहाँले हाम्रो जीवनमा गरिराख्नु भएको कुराहरूलाई हामी रिकग्नाइज गर्दैनौँ, उहाँलाई हामी महिमा दिँदैनौँ। अनि यो कुराले गर्दाखेरि उहाँको फेभर हाम्रो जीवनमा छ, तर त्यो फेभरले एक्टिभ भएर हाम्रो जीवनमा काम नगरेको जस्तो हामीलाई लाग्छ। तर आज म तपाईँलाई यो बताउन चाहन्छु, यो फेभर तपाईँको जीवनमा छ अनि यो फेभर तपाईँको जीवनमा एक्टिभ हुन चाहन्छ। अनि यो फेभरलाई तपाईँको जीवनमा एक्टिभ बनाउने, यो फेभरलाई, यो निगाहलाई, यो परमेश्वरको निगाहलाई, यो परमेश्वरको अनुग्रहलाई हाम्रो जीवनमा सक्रिय बनाउने एउटा महत्त्वपूर्ण सूत्र चाहिँ हरेक परिस्थितिमा परमेश्वरलाई धन्यवाद दिने। हरेक सानो सानो ब्लेसिङहरूको लागि पनि, हरेक सानो सानो असल कुराहरूको लागि पनि परमेश्वरलाई धन्यवाद दिने। क्रिसमसमा कसैले तपाईँलाई एक जोड मोजा मात्रै उपहार दिएको छ भने पनि प्रभुलाई धन्यवाद भन्न सिक्नुहोस्। अर्को वर्ष तपाईँको लागि सायद जुत्ता उपहार आउँदैछ। तपाईँको परिवार असल छ, प्रभुलाई धन्यवाद। तपाईँले असल श्रीमती पाउनुभयो, प्रभुलाई धन्यवाद। तपाईँको बुवा आमा तपाईँको साथमा छ, प्रभु धन्यवाद। धेरैचोटि यी कुराहरूलाई हामी ग्रान्टेडको रूपमा लिन्छौँ। यसमा प्रभुको के छ र, यसमा प्रभुको हातै छैन। प्रभुको हात छ, यसकारण त तपाईँले असल मण्डली भेट्नु भएको छ, असल पति भेट्नु भएको छ, असल पत्नी भेट्नु भएको छ, असल बुवा आमा, असल परिवार तपाईँले पाउनु भएको छ। प्रभुलाई धन्यवाद दिने कारण थुप्रो छ, तर धेरैचोटि हामी देख्दैनौँ, किनकि साँच्चै भनौँ भने धन्यवाद दिने एटिट्युड हामीमा हुँदैन, धन्यवाद दिने बानी हामीमा हुँदैन। म तपाईँलाई बताउन चाहन्छु, आजैबाट प्रभु धन्यवाद, हरेक कुराको लागि प्रभु धन्यवाद, प्रभुलाई महिमा, प्रभु येशूले गर्दा, प्रभु येशूको अनुग्रहले गर्दा भन्ने यो बानी कल्टिभेट गर्नुहोस्। यो बानीलाई तपाईँले आफ्नो जीवनमा विकास गर्नुहोस् अनि यो बानीले तपाईँको जीवनमा परमेश्वरको निगाहलाई अझै एक्टिभ बनाउँदछ। म तपाईँलाई फेरि बताउन चाहन्छु, तपाईँको जीवनमा परमेश्वरको निगाह छ अनि यो निगाहले तपाईँको जीवनमा हरेक दिन काम गरिराखेको छ। अनि यो निगाहलाई तपाईँको जीवनमा तपाईँ एक्टिभेट गर्न चाहनुहुन्छ, सक्रिय पार्न चाहनुहुन्छ भने धन्यवादी हुने, धन्यवादी हृदय लिएर जिउने बानी अपनाउनुहोस्। विगतमा तपाईँको जीवनमा के भयो धन्यवाद दिन सिक्नुहोस्। 2019मा तपाईँको जीवनमा के के असल कुराहरू भयो सम्झिने प्रयास गर्नुहोस् अनि परमेश्वरलाई धन्यवाद दिनुहोस्। 2019 भन्दा अगाडि सायद विगतमा परमेश्वरले तपाईँको जीवनमा असल कामहरू गर्नुभएको होला, धन्यवाद भन्नुहोस्। यदि तपाईँको जीवनमा परमेश्वरले गर्नुभएको कुनै असल कामलाई तपाईँले याद गर्न सक्नु भएन भने क्रुसको कामलाई याद गर्नुहोस्। ख्रीष्टले तपाईँको निम्ति के गर्नुभयो।
अहिले तपाईँको जीवनमा के भइराखेको छ, धन्यवाद दिनुहोस्। अनि विश्वासमा भविष्यमा 2020 भरि, 2020 पछि भविष्यमा तपाईँको जीवनमा परमेश्वरले जे गर्दै हुनुहुन्छ, जे गर्नुहुन्छ भनेर तपाईँले विश्वास गर्नुभएको छ, आशा राख्नु भएको छ, भरोसा राख्नु भएको छ, निरन्तर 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 धन्यवाद दिइराख्नुहोस्, धन्यवाद दिइराख्नुहोस्। अनि धन्यवादी हुने हृदयले चाहिँ हाम्रो जीवनमा यो परमेश्वरको निगाहलाई एक्टिभेट गर्छ। धन्यवादी हुने हृदयले चाहिँ हामीलाई निराश हुनबाट, हामीलाई चिन्तित हुनबाट, हामीलाई गनगनको जिन्दगी जिउनबाट पनि बचाउँछ। अनि एकदमै महत्त्वपूर्ण कुरा यो धन्यवादी हुने कुराले चाहिँ हाम्रो जीवनमा परमेश्वरको निगाहलाई एक्टिभेट गर्छ। 100 रुपियाँको ब्लेसिङ आउँदाखेरि पनि तपाईँ परमेश्वरलाई धन्यवाद दिनुहुन्छ, परमेश्वरलाई महिमा दिनुहुन्छ भने अब यो फेभर तपाईँको जीवनमा छ। यही फेभरले तपाईँको जीवनमा 100 रुपियाँको ब्लेसिङ ल्यायो, अब यही फेभरले तपाईँको जीवनमा करोडको ब्लेसिङ ल्याउनेछ। तर यति नै छ, यो फेभरलाई तपाईँले दैनिक जीवनमा एक्टिभेट गरिराख्नुहोस्, चलाइराख्नुहोस्। यही फेभरले तपाईँको जिन्दगीमा विशाल परिवर्तन ल्याउनेछ। प्रभुले तपाईँको जीवनमा प्रशस्त अनुग्रह गरून्। जय मसीह।
हाम्रो आजको यो वचनलाई अन्तिमसम्म बसेर सुनिदिनु भएको लागि धेरै धन्यवाद। यदि यो वचन तपाईँलाई मन पर्यो भने कमेन्ट लेख्नुहोस् र सेयर पनि गरिदिनुहोस्, ताकि जसरी तपाईँ आशिषित हुनुभयो त्यसरी नै अरू धेरै मानिसहरू यो वचनलाई सुनेर आशिषित हुनुभएको होस्। र साथै यदि तपाईँ हाम्रो सेवकाईमा र हाम्रो सेवकाईको दर्शनमा हामीसँग जोडिन चाहनुहुन्छ, हातेमालो गर्न चाहनुहुन्छ, पार्टनरसिप गर्न चाहनुहुन्छ अथवा स्वेच्छा भेटी दिएर हाम्रो सेवकाईलाई सहायता पुर्याउन चाहनुहुन्छ भने स्क्रिनमा तपाईँले हाम्रो सेवकाईको ठेगाना र फोन नम्बरहरू तपाईँले पाउनुहुन्छ। त्यो फोन नम्बरहरूमा तपाईँले हामीलाई सम्पर्क गर्नुहोस्। परमेश्वरले तपाईँलाई धेरै अनुग्रह गरून्। जय मसीह।